भन्न मिल्दैन, पछि कुरा गरौँला प्राइभेटमा। म वाट्सएप नम्बर पठाउँछु, त्यहाँ कुरा गरौँला।
यिनीहरूलाई जामा लाउनेलाई सुनाउनु नि हुन्न, कमजोरीको फाइदा उठाउँछन्।
अँ।
सुनाउनु नि हुँदैन सालाहरूलाई। सब यहाँ त हाम्रो मित्रभन्दा दुश्मन धेरै छ के, कुरा लगाउने उता कुरा उता लगाउने, अनि तँलाई फलानाले यस्तो भनेको थियो भन्ने, उता गरेर तँलाई उसले यस्तो भन्दैछ भन्ने, लडाउने मात्रै छ क्या सबै दुनियाँ लडाएर कन्ट्रोभर्सी निकालेर आफूले चाहिँ आनन्द लिने मान्छे छन् क्या।
हो, भन्नु हुँदैन, गर्नु हुँदैन। हो।
होइन, म मेरो केस सल्टिने बित्तिकै म कुनै ठाउँ जान्छु, के अरे म गर्छु त्यो। म तपाईँलाई वाट्सएप नम्बर पठाउँछु, अनि त्यतिखेर कुरा गरौँला नि।
हस्, हुन्छ हुन्छ। त्यो तपाईँलाई चिन्ता छैन कि केही पनि, हाइट फाइट भएको मान्छे जहाँ पनि जे गर्छ भने पनि पाइहाल्छ, जागिरको टेन्सनै हुँदैन।
मलाई के छ र?
मलाई पनि नेपालमा जागिरको टेन्सन छैन कि, तर म नेपालमा अलिक कम पैसा आँखो लाग्दैन, त्यही भएर कि विदेश आएर धेरै कमाइन्छ, त्यही भएर नेपालमा जागिर आफ्नै बिजनेस गरेर पनि बस्नु
म पनि सेक्युरिटी गार्डमा आयो भनेदेखि 1 लाख 1 लाख पाउँदिनँ मैले।
हजुर।
सेक्युरिटी गार्डमा आयो भने।
दुबई सेक्रेटरीमा आउनु नि तपाईँले 1 लाख 1 लाख न 70-80 हजार मजाले हुन्छ क्या।
ए, त्यति भए पुग्छ मलाई त।
मजाले हुन्छ, अनि पास पनि भइन्छ। अलिकति इङ्ग्लिस चाहिँ अलिक कडा माग्छ, समस्या त्यही छ, बाँकी त पास भइहालिन्छ।
म आउँछु। म यो गरेर बसिरहेको छु, वेट गरेर बसिरहेको छु।
अहिले त कन्डिसन राम्रो छैन, एक दुई वर्ष त अहिले त दुबईमा त हाम्रो यहाँ भएको मान्छे पुरै राखिरहेको छ कम्पनीले, अनि काम नपाएर भ्याकेसन जा भनेर पठाएको पठाइछ मान्छेहरूलाई। धन्न मेरो चाहिँ ड्युटी गर्ने ठाउँ बन्द भएको छैन क्या, लोकेसन बन्द नभएको। दुबई पुलिसमा नि दुबई पुलिसमा नि राम्रो, दुबई पुलिसमा त राम्रो हुन्छ नि, 8-9 हजार, 7-8 हजार स्यालेरी हुन्छ, अनि खानालाई बिन्दास हुन्छ, दामी हुन्छ। पुलिसमा आर्मीमा आउनु पाउँछ नि। म दुबई आर्मीसँग, आर्मीमा त होइन तर तिनीहरूको भित्र टेक्निसियन थिएँ म। 16 महिना बसेको दुबई पुलिससँग म, कति 6 महिना बसेको, ए दुबई पुलिससँग 16 महिना बसेको, दुबईको आर्मीसँग 6 महिना बसेको म दुबईमा। आर्मीको हाम्रो यहाँ दुबईको आर्मीको के छ कस्तो के के छ भित्र त्यो हो क्या, त्यो बुझ्नु न, त्यो हान्ने चिजहरू सब हेरेको छु कि मैले। खतरा खतरा छ, त्यही आर्मी सेफ छ त हामीहरू, एउटा पनि भुइँमा खस्दैन, खतरा खतरा छ क्या सब, एक एक सब हतियारहरू हेरेको छु मैले। त्यहाँभित्रै ड्युटी गर्ने मैले, गोलीहरू तिनीहरू ट्याक्क मिलाउने उ गर्ने टेक्निसियनमा काम गरेको मैले। ब्यारेकमा छिर्न नि हामीलाई त्यो पास बनाउँथ्यो क्या आर्मीको, त्यो पास बनाएर न त छिर्नै नपाउने, कि मोबाइल लानु नपाउने, भित्र गेटमै राख्नुपर्ने मोबाइलहरू, बटनवाला मोबाइल मात्रै उयो।
म मेरो पनि मेरो पनि
तर खतरा छ।
मेरो पनि यो केस सल्टिने बित्तिकै म पनि सुइकिने हो।
अँ, देश विदेश घुम्नु पर्छ कि सर, मर्ला नि के छ र हौ, अब नेपाल पनि यो गर्यो मैले पनि नेपालमा।
दुबई आउँदा पनि हुन्छ, कुवेत आउँदा पनि हुन्छ, जहाँ आउँदा पनि त हुन्छ नि भाइ। नेपालमै नबस्नु के,
अँ, आउने हो दिदी, नेपालमा नबस्ने, यो नेपालमा बसेर यो तनाव भयो, उता हिँडेपछि आनन्द हुन्छ क्या।
बेरोजगारी भइन्छ भाइ। त्यही भएर त म कति वर्ष भयो अनि नेपालदेखि विदेश गएको, ए विदेशदेखि नेपाल गएको छैन त यतैतिर आउँ।
मलेसियामा जाने मान्छेलाई होइन, रुसियामा त पढाइ पनि चाहिँदैन, केही चाहिँदैन, अनपढ ल्याप्चे पनि जान्छ। तर मलेसियामा सेक्युरिटी गार्ड भनेको कुकुरभन्दा पनि तल्लो हो क्या ड्युटी, इज्जत छैन। यहाँ चाहिँ पुलिस बराबर ऊ हुन्छ, पावर हुन्छ सेक्युरिटीको, दुबईमा फुल पावर हुन्छ क्या। तर मलेसियामा त सेक्युरिटीमा नपरेका लोते लङ्गर लाटे गाँडे सब जान्छ लान्छ, तर के गर्छ त्यहाँ इज्जत कुनै हुन्न, जसले पनि कुर्छ क्या सेक्युरिटीलाई, चोरले हान्ने गर्छ, त्यो हात लाउने
ए अँ के अरे, ए यहाँ टिकारामजी, एउटा कुरो भन्छु क्या। अस्ति मलाई त्यहाँ टिकटकमा एउटा त्यो मान्छेले त्यहाँ मलाई त्यो दुबईमा एकदम मुख छाडेछ, त्यसलाई त्यसको बोलेको भोइस र त्यो गरेको पठायो भनेदेखि त्यसलाई के गर्न सकिन्छ त्यहाँ?
गर्ने भन्दा पनि त्यो कुन कम्पनीको त्यो पत्ता होइन, कम्पनीमा मजाले कम्प्लेन गर्ने, त्यसलाई कम्पनीले टर्मिनेट गरेर तुरुन्तै नेपाल पठाइदिन्छ।
पठाउँछ?
कम्पनी, तर कम्पनी पत्ता लाग्नु पऱ्यो त्यो कम्पनी मान्छेले त्यो भोइस त्यो रेकर्ड भिडियो छ भने त्यो कम्पनीले सिधै टर्मिनेट गरिदिन्छ, पठाइदिन्छ।
हजुर, पठाउँछ होइन त? म तपाईँलाई भोलि पठाइदिन्छु है।
100%। त्यो उसको नाम अनि त्यो फोटो पठाउनु, कुन कम्पनीहरू चाहिँ त्यसले कम्पनीको नाम थाहा पाइहाल्छु मैले, युनिफर्म हेर्ने भने पत्ता लगाइहाल्छु।
हजुर।
भयो भने त्यो कम्पनीको निकालेर कम्पनीको वेबसाइट हुन्छ क्या, त्यो वेबसाइट खोलेर त्यो वेबसाइटमा मजाले हालिदिनु पर्छ क्या, गर्नुपर्छ।
ल यी त्यसको यहाँ सुन्नु न, त्यसको त्यो होटलमा काम गरेको त्यो ऊ देख्यो, के अरे ऊ देखियो भने हुन्छ नि होइन?
युनिफर्म भयो भने त्यो कन्ट्याक्ट हुन्छ, तर होटल भन्दा पनि कम्पनी कुन हो होइन, त्यो कम्पनीको नाम थाहा पाउनु हो। त्यो कम्पनीको वेबसाइटमा जुन कम्पनीको वेबसाइट निकाल्छु मैले, वेबसाइट निकालेर त्यसमा मेल गरिदिनु पर्छ क्या। त्यो फोटो भिडियोहरू हालेर मेल गरिदिनु पर्छ। जागिरी चोइट सिधै घर पर्मानेन्ट गरेर
हजुर। ए ल ल ल।
सबले ऊ राखेको हुन्छ, वेबसाइट राखेको हुन्छ कि त्यो उसको त्यो जिमेलहरू मेलहरू सब हालेको हुन्छ कम्पनीले।
छ।
यो को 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 मट्याङ र फेरि तल हाँसेको वेबसाइट वेबसाइट भन्यो नि जे पनि भयो भने हामी नेपालीले कहाँ त्यो पुरै त्यो खैरे भाषामा भन्छ त भने।
त्यही त भने।
वेब भन्यो भने वेब भने हामीले बुझ्नेले बुझे भइहाल्यो नि जहाँमा लाउने। हामी न अमेरिकामा जन्मेको न हामी के भन्छ बोर्डिङ स्कुलमा पढेको होइन, हामीलाई कहाँबाट अनि जस्ताको तस्तै दुधको दुध पानीको पानी छुट्याउँछ त भने बुझ्नेले बुझ्नु पऱ्यो नि यार। मट्याङ्ग्रो नामै नामै के छ, मट्याङ्ग्रो कि फट्याङ्ग्रो, म त पढ्न जान्दिनँ नेपाली पनि फेरि राम्रोसँग, आँखा कमजोर छ क्या। वेबसाइट हो अरे, वेबसाइट भन्नु मेरो जिब्रो लाग्दैन, कतिपयहरूमा प्रष्ट बोल्न सक्दिनँ क्या कुनै कुनै वर्डहरू। एउटा रिसेप्सन भन्नै जान्दिनँ मैले, बल्ल बल्ल भन्छ रिसेप्सन भन्नु लास्टै गाह्रो लाग्छ, जिब्रो लाग्दैन यो। अनि यो वेबसाइट भन्नु लाग्दैन। रमेश यो बुढो कति रिसाएको भने यार, एङ्ग्री स्टिकर नपठाउने यार। जहाँ भयो भने शुद्ध बोल साले। यो मट्याङ र को रहेछ, यसको पनि काल आएको हो क्या फेरि चलाइस् मलाई राँडीको छोरो। यो फेके त होला खातेको बच्चा को हो खै।
टिकाराम भाँसिहाल्यो। ए
होइन यो
ආ ඒකනේ එක දවසක් පෙන්නුවනේ.
गिडी हाल्यो।
छोरो बुढो सुड्डो हो, तेरो बाबु गाली गर्छ यो मट्याङ्ग्रोको उयो हेर्न आएको रहेछ क्या।
එක තමයි. ආ ආයෙ නවත්තන්නම් ආයෙ නවත්තන්නම් ඈ.
मट्याङ्ग्रो कि फट्याङ्ग्रो भयो सुड्डो क्या।
ආයෙ පෙන්නන්නේ ඈ.
साले पो भन्छ, यसको बाउ के खाइछ राँडीको छोरो मैले।
नगर। हँ? कसलाई कसलाई?
यो जामा लाउने मोबाइलले कामै गर्दैन क्या, अर्को मोबाइल आउनु पर्छ क्या।
ඔයා බත් කන්නද ලෑස්ති?
ए भाइ नखला ल, किन कराइराख्नु बिचमा?
ඔයා බත් කන්නද ලෑස්ති?
म्युट हानेर खेदाउ न, किन कराइराख्छु बिचमा?
मान्छे नि मट्याङ्ग्रो जस्तै रहेछ, मान्छे नि मट्याङ्ग्रो जस्तै रहेछ क्या फेरि। फोटो तानेको मरे यो मोबाइल, 4G mobile अस्ति दाह्री खाँदा
හොඳද?
ठ्याक्कै चोर जस्तो रहेछ त यार।
ඔයාට ඕන දෙයක් ගන්න අම්මත් එක්කන් ගිහිල්ලා ඈ.
चोर जस्तो रहेछ क्या। जहाँ भए पनि शुद्ध बोल साले भन्छ, तेरी मायासाला भिखारी शुद्ध हो।
ඇවුනද?
न न न नगर भाइ, यो त ऊ होइन, नगर।
गाली नगर भने बाबु
ඈ?
को?
यो फेक आइडी खोलेको हो यो।
होइन होइन दिदी।
यहाँ माथि बोल भाइ, यो मान्छे त यहाँ सुन, यो मान्छे म राम्रोसँग चिन्छु, नगर।
ඕනේ? මොනවද ඕනේ? ඈ? එහෙනම් ගෙදරට එවන්නද එහෙනම් තොපි? තොපි චොකලට් එවන්න?
यो मान्छे एसपी हो कि एसपी मल्ल हो कि खोइ के मल्ल हो?
තොපි චොකලට් පෙට්ටියක් එවන්න?
यो मान्छे नि भरत भाइ जस्तै हो।
ඈ?
कहाँ तपाईँलाई टोक उ गरेको चाहिँ फेक आइडी हो भाइ, नराख है यहाँनिर फोटो। यो फेक आइडी हो, रियल आइडी होइन नि,
එහෙනම් සෙල්ලම් බඩු ටිකක් එවන්න?
होइन नि। यो मान्छे तर यो फेक आइडी हो,
නැද්ද? එස්පී එක දාන්න. ආ දැන් හරි.
दिदीलाई बलक हानिदिनु,
දැන් හරි.
फेक आइडी हो नि भाइ, एसपी मल्ल हो यो मान्छे त। बोल्दैन नि यो मान्छे बेपत्ता, जो त यो फेक आइडी खोलेर हिँडेको हो।
ආ ඔව්.
बलक हान्नु नि त अनि यसलाई।
अर्को चरित्र हत्या गरोस् भनेर जस्तै इक्जाम्पल रिस उठेछ भने भरत भाइको फोटो बोकेर हिँड्ने, तपाईँले फेस नदेखाउने, गाली गर्दै हिँड्ने, अनि त्यहाँबाट भरत भाइको फोटो उठाउँछ अनि त्यहाँबाट भरत भाइले मजाले बजाउँछ।
ඈ?
यस्तो हो कि अर्काको चरित्र हत्या गरे हो कि?
कस्तो खाटे हो त नि, राम्रो मान्छे त त्यो गाडीको छोरा साला।
7:43 නේද? උදේ වැඩට යන්නත් ඕන නේ?
फेक आइडी खोलेको।
කෝල් එකක් එන්නේ. ආ ඒකනේ.
ल दिदी, म सुत्छु अब। के अरे टिकाराम सर, म तपाईँलाई त्यसको फोटो पठाउँछु है।
हस्,
මං ගන්නම් ඒක කියාගෙන.
म सर्च गर्छु को रहेछ भन्छु।
ल दिदी, म घरमा सुत्छु ल अब ल।
ल ल, सुत्नु सुत्नु भाइ, चिन्ता नगर्नु। अब सबैको जिन्दगीमा होइन अब हरेक कुराहरू पर्छ, दुःख पनि हुन्छ, सुख पनि हुन्छ, मिलन पनि हुन्छ, बिछोड पनि हुन्छ, चिन्ता लिनु हुँदैन।
එනවා ඇති නේද? එනවනේ.
ल दिदी ल।
ආ.
फेक आइडी हो क्या भाइ, यो रियल आइडी होइन के? किन
म चिन्दैन यो मान्छे को हो यार।
यो मान्छेको आइडी पनि ठुलै छ। पहिला नि त्यत्रो तपाईँ टिकटक हेर्नुहुन्थेन त्यो?
खै म कसरी
अनि आयुषको मम्मीसँग अनि सँगै सँगै खिचेको फोटोहरू अनि साईको आयुषको अनि फेकहरू होइन, कहाँबाट अब फोटो चाहिँ लिक भएको थाहा नभएको अवस्था हो, कहाँबाट चाहिँ फोटो चाहिँ लिक भएको हो। अनि त्यहाँबाट आयुषको मम्मीले अनि